गुड आफ्टरनुन, मेरो नाम चाहिँ राजीव सन्त्याल र म हालैमा अकल्यान्ड बस्न लागेको अब नियरली 2 इयर्स हुन्छ। र मैले चाहिँ नेपालबाट भर्खरै आउनुभएको साथीभाइहरूलाई चाहिँ कसरी जब अप्लाई गर्ने र कस्तो कस्तो कुराहरू अभोइड गरेर आफूले हुन्छ नि, अब धेरैभन्दा धेरै चाँडो त होइन तर आफ्नो ठिक टाइममा चाहिँ जबहरू कसरी खोज्न सकिन्छ भन्ने कुराहरूमा सानो भिडियो बनाउन खोजिरहेको छु। र नम्बर वान, सबैलाई पनि थाहा छ र हामी कस्तो कुराहरूमा सिकेर आउनुपर्छ र प्राय बारिस्टा अब क्लिनिङ हुन्छ कि के हुन्छ, मान्छेहरूले सबै केही न केही सिप सिकेर आएको हुन्छ। तर वास्तवमा चाहिँ अब यहाँ आएर चाहिँ के कस्तो हुन्छ, रियालिटी अर्कै नै हुन्छ। हेर्नु, अब हामी आइपुग्छौँ यहाँ, नयाँ सहर, नौलो ठाउँ र सबै कुरा नयाँ लाग्छ आफूलाई र कतिपय कुराहरू भने जस्तो हुँदैन। र त्यसैले म चाहिँ के भन्नु चाहन्छु भनेपछि हामी सबैभन्दा पहिला जब कस्तो खोज्ने भन्दाखेरि आफू एकदम फिजिकल्ली चाहिँ अब भन्न सकिँदैन तर मेन्टली चाहिँ आफूलाई एकदम फ्रिडम हुनुपर्छ त्यो जबबाट। र किन चाहिँ भन्दाखेरि भनेपछि हामी एक त आफूभन्दा टाढा हुन्छ नि, आफ्नो परिवारबाट र आफ्नो आफू बस्ने ठाउँबाट टाढा आइसकेको हुन्छ। र त्यो कुरालाई अँगाल्दै अब हामीले दिन प्रतिदिन काममा पनि अब सोचेर हुन्छ नि, अब मेरो यो गर्नुपर्ने छ, यसलाई खुसी बनाउन छ, ओहो यसले गर्दाखेरि मलाई काममा यस्तो हुन्छ भन्ने कुराहरू हजुर सोचिराख्नुहुन्छ भने it's not a healthy environment for you। मैले किन त्यो भन्छु भनेपछि हाम्रो धेरै कुराहरू गइरहेको हुन्छ लाइफमा, जब हजुरले स्पेसल्ली यहाँ ल्यान्ड भइसक्नुहुन्छ र नयाँ नयाँ धेरै कुराहरूले हजुरको दिमागमा स्टोरेज गरेर हुन्छ। र त्यो सँगसँगै हजुरले अब हुन्छ नि, काममा पनि यो गर्नुपर्ने, त्यो गर्नुपर्ने हो, बेसिक कुराहरू आफूले राम्रो गर्नुपर्छ। तर त्यो बाहेक आफू मेन्टली प्रेसर लिनुपर्छ भने त्यस्तो कामहरू पनि हामीले खासै इम्पोर्टेन्ट दिनु नपर्ने हुन्छ भने त्यस्तो कामहरूलाई हामीले कन्टिन्यू गरिराख्नुपर्छ भन्ने जोड दिँदैन, किनभने there are lot of opportunities going on। हामीले जुनमा पनि हामीलाई हुन्छ नि, इच्छा अनुसारको हामीले काम गर्न सकिन्छ। हो, पाउँदै पाएन त्यो अर्कै कुरा हो, हामीले अब जे पनि गर्नुपर्ने हुन्छ। तर त्यसमा पनि अब हुन्छ नि, हामीले कसरी जबहरू खोज्ने त र कस्तो किसिमबाट चाहिँ हामीलाई सजिलो हुन्छ त जबहरू पाउन भन्ने कुरामा चाहिँ म एक दुईवटा पोइन्टहरू भन्न चाहन्छु। हामी जब नेपालबाट आउँछौँ, मैले कति मेरो साथीहरू अब हुन्छ नि, मेरो आफ्नै साथीको भाइ बहिनीहरू, उनीहरूले जब खोजेको तरिकाहरू जुन प्रोसेस छ, म गलत भन्दैन, तर हामीले खोज्दाखेरि जुन हामीले गएर ठाउँ ठाउँमा गएर आफ्नो रेज्युमे बाँड्ने हुन्छ नि, अब गएर वर्क प्लेसमा गएर अब is there any job vacancies हुन्छ कि, if there is any recruitment going on, if you guys are hiring any staff जस्तो हुन्छ कि, त्यो गर्नुभन्दा बरु अफिसियल वेबसाइटमा गएर अब जस्तै हुन्छ कि केएफसी, म्याकडोनल्ड्स, इभन होटेल्सहरूकोमा पनि हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। उनीहरूको क्यारियर पेजमा गएर हजुरले एकचोटि त्यहाँ हुन्छ नि, अब लोकेसन वाइज अब अकल्यान्डमा बस्नुहुन्छ भने हजुर अकल्यान्डमा वेलिङटन छ भने वेलिङटन गरेर हजुरले सिटी अनुसार एडिट गरेर त्यहाँ जब अभाइलेबल जबहरूमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र त्यो गऱ्यो भने चाहिँ हजुरले यो दिनदिनै गएर यो सर्टेन ठाउँहरू धाउनुभन्दा बरु आफूले यसरी अप्लाई गऱ्यो भने चाहिँ एउटा क्विक रेस्पोन्स आउँछ। हजुरलाई सायद नलेला, त्यो अर्कै कुरा भयो, हायर नगर्ला, त्यो छुट्टै कुरा भयो, तर त्यसरी गरेकोहरू चाहिँ एकदम जेन्युन मानिन्छ। त्यही नै हो, अब छुट्टै छुट्टै मान्छेको डिफ्रेन्ट तरिकाहरू हुन्छ। तर त्यसमा चाहिँ मैले यो सर्टेन लोकेसन वाइज गएर अब हजुरले सिभी बाँड्ने कामहरू, यो चाहिँ मलाई टाइम वेस्ट नै लाग्छ। किनकि मैले अझैसम्म गरेको छुइनँ। म न्युजिल्यान्डमा 2 इयर्स भइसक्यो र म योभन्दा पहिला पनि म 4 इयर्समा डिफ्रेन्ट कन्ट्रीमा थिएँ र त्यो कन्ट्रीमा हुँदा पनि मैले सेम प्रोसेस युज गर्थेँ र मलाई मेरो इच्छा अनुसारको मैले काम पाएँ। हो, टाइम लाग्छ हो, र किनकि काम भन्ने चिज भनेको बेलामा फ्याट्टै पाउँदैन र पायो भने पनि अब त्यसलाई कसरी राख्ने भन्ने चाहिँ हजुरको हातमा पर्छ। र यो कामलाई मैले कन्टिन्यू किन गर्ने र यो कहिलेसम्म जान्छ त र मलाई के फाइदा दिइरहेको छ, यो पनि आफूले बुझ्दै जानुपर्ने कुरा हुन्छ कि you never know how long you can stay in this country। अब जस्तै मेरो कुरा गरौँ भने म आजभन्दा 6 वर्ष अगाडि म आफ्नो घरबाट निस्केको थिएँ र मैले 2018मा निस्किँदा चाहिँ मैले सोचेको थिएँ, म 2 इयर्स मेरो स्टडी गर्छु र वान इयर चाहिँ म एक्स्ट्रा काम गर्छु र बाँकी रहेको अब मैले त्यसपछिको पाउने वर्क भिजाहरूमा चाहिँ म एकोर्डिङली जान्छु। अब मैले के छ त मेरो स्कोप होइन त, म यहाँ के गर्न आएको, म त्यसरी जान्छु भनेको थिएँ। तर गाइस, सोचे जस्तो हुँदैन लाइफ होइन। हामीलाई अब भनेको टाइममा यो नै हुन्छ भन्ने कुरा कहिले पनि करेक्ट हुँदैन। त्यही भएर म के भन्छु भने चाहिँ जतिसम्म बस्नु चाहिँ आफू खुसीले बस्नु पऱ्यो नि, होइन? त्यही भएर अब चुज वाइजली भन्छु।